बाघको पोथी।
पहिला गोठमा बस्थ्यो, खाएर गर्थ्यो र बाखर नामै।
ए यहाँ बजार हिँड्नुभएको नि सुन्तले यो नि होइन?
चुलीदेखि लिएर घर।
कहाँ पहुंचेंगे, मंजिल कहाँ है, हम लोग का पता नहीं है।
ठिक। Hello, good morning, good morning, good morning. Hello guys, good morning है। हाम्रो चाहिँ गुड मर्निङ भइसक्यो। अब हामी लगभग यहाँबाट मुदुम ट्रायलको हामी अब सुरुवात गर्नै लागेको छौँ। एकदम बिहानै छ, भर्खर 5 बजेको छ। हामी यहाँबाट चाहिँ अब यो कता हो कता यसरी यहाँबाट जाने हो। अब आज पुगिन्छ पुगिँदैन थाहा छैन होइन। मौथलीले गुड लगाएको रहेछ। यो चाहिँ लक्ष्मीले बास गरेको भन्छ। यो चाहिँ 6 महिना, यसको विशेषता चाहिँ 6 महिना यहाँ घरमा बस्छ, 6 महिना चाहिँ काशी गएर बस्छ भन्ने यसको चलन छ। हामी चाहिँ लाग्दैछौँ मुदुम ट्रालतिर। ल है छेमा, आज हामी पुग्छौँ कि पुग्दिनँ भन्नु त?
पुग्नुहुन्न आजै त कोनि है कि रात सात गरेर पुग्नुहुन्छ कि
पुगिँदैन है। त्यहाँ पुग्यो भने चाहिँ बस्ने ठाउँ छ, नभए बिचमा बस्ने ठाउँ छैन।
बिचसम्म नि छ, बिचमा नि पाउँछ, पाउनु चाहिँ
आधी बाटो कि
सावा चाहिँ पुग्नुहुन्छ, जे होस् सावा सिरानपट्टि चाहिँ। हजुर बिहान चाहिँ अब बिहानै यति बेलै हिँड्नु भने 8-9 बजेतिर पुगिहाल्नुहुन्छ।
त्यो पुग्यो भने भोलि बिहान कति बजी पुगिन्छ? है ल टाढो लगाइ चाहिँ हाम्रो चाहिँ त्यस्तो छ आजको टुर।
पहिला हाम्रो गर्छौँ न ल।
कति भएछ ल हिसाब गरौँ।
अन्डा 10वटा उसिन्नु ल।
8वटा उसिन्दियो।
आठवटा नखाऊ, 10वटा।
ल हामी चाहिँ अब जति पनि खानेकुरा चाहिँ यहीँबाट लान्छौँ, माथि पाउँदैन अरे भन्दैछ।
रेडीमेड भयो
भनेपछि कस्तो होला सम्झिनु होला गाइजहरू है, माथितिर केही पाउँदैन अरे। लगभग यहाँबाट 2 दिन लाग्छ भन्नु हुँदैछ। अब हेरौँ, let's see के हुन्छ। सायद पुगिन्छ, सायद पुगिँदैन। बिचमा खानेकुरा केही छैन अरे। त्यसले गर्दाखेरि हाम्रो दाइले बिहानै यहाँनिर रेडी एनर्जी बिहानै हान्नु हुँदैछ।
एनर्जी सुकुटी साथमा
सुकुटी साथमा बिहानै 5 बजे सुकुटी साथमा भालेको डाकमा। आमामा ल ठिक छ, ठिक छ गाइस। ल भोजपुर चाहिँ पारिपट्टि हो। किलोमिटर
360 किलोमिटरको यात्रा हिजोको।
360 किलोमिटरको हामीले यात्रा गरिसकेको छौँ गाइस। हामी चाहिँ अब रेडी भइयो सबैजना।
ल लाग्यो।
हाम्रो दाइकोमा बाइक छोडियो। छेमा लाग्यौँ है, छेमा पछि आउँछौँ। ल
हुन्छ आन्टी, ल हस् आन्टी,
ल साउनी बहिनी, ल साउनी बहिनी, ल ल ल ल गाइस ल है।
खानेकुरा बहिनी।
हामी चाहिँ अब लाग्यो। ल हामी चाहिँ सुरु भयो हाम्रो यात्रा चाहिँ। अब यहाँबाट हामी सिधै जान्छौँ। अब हेरौँ के हुन्छ, सायद पुग्नु नपुग्नु अब भरे हिँड्दै थाहा हुन्छ।
ल 6:02 बाँकी छ। अब हामी
ल let's see guys, अब के हुन्छ हामी चाहिँ तपाईँहरूलाई भरे नै देखाउनेछौँ। त्यसैले गाइस आजको यात्रा कस्तो हुन्छ तपाईँहरूलाई भरे हामी देखाउँछौँ। यस्तो छ बाटो, बाटो बवाल बवाल घरहरू बा। ल दाइ क्या हाल है? ठिकै, बढ़िया है, बढ़िया।
बहुत बढ़िया है। अभी तो हम लोग जस्ट हिने हैं, अब कहाँ पहुंचेंगे, मंजिल कहाँ है, हम लोग का पता नहीं है।
हाँ हाँ ठीक है, ठीक,
लेकिन एक्सीलेंट एडवेंचर एक सी जगह है, हर कोई को आना पड़, हर कोई को यहाँ आना एक बार जरूरी होता है।
जरूरी होता है। ठीक है,
ये जगह ऐसा है, लेकिन क्या करे, उम्र के साथ साथ बुढ़ापे लग गया है, हाफ हाफ होने लगा है।
ठीक है, ठीक है, ठीक है, ठीक है, ठीक है गाइस।
हाँ ठीक है, धान का व्यू भी निकला हुआ है।
ल ए इधर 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 बहुत अच्छा अच्छा ठाउँ है, अच्छा बस्ती है ना।
हाँ अच्छा है।
ल गाइस हाम्रो चाहिँ यस्तै छ है।
अब
हेरौँ कति चाहिँ हिँड्नु सकिन्छ आज, अब ट्राई गरौँ। राईहरूको एकदमै
उत्पत्ति केन्द्र,
मान्नै पर्ने ठाउँ र हाम्रो बाजे पुर्खाहरूले मानेर लिएको
उत्पत्ति केन्द्र किराँतहरूको उत्पत्ति केन्द्र।
उत्पत्ति केन्द्र हाम्रो भोजपुरको मुदुम मार्ग होइन। लगभग हामी यात्रा हाम्रो जर्नी सुरु भइसकेको छ। सायद आज पुगिन्छ पुगिँदैन Let's see, हेरौँ कहाँसम्म पुगिन्छ। तपाईँहरूलाई हामी भरे देखाउने नै छौँ भिडियोमा।
अहिले बिहानको 6 बजेको छ,
बिहानको 6 बजे हामी भोजपुरको भैँसी पङ्खाबाट यहाँ बाटो सोध्दै सोध्दै उकालो लागिरहेको छौँ। हेरौँ, let's see के के हुन्छ, कसो कसो हुन्छ। भिडियोलाई चाहिँ नबिर्सी तपाईँहरूले लाइक एन्ड सब्सक्राइब होइन त, हिन्दीमै बोल्दैन।
पुरा हेरिदिनु होला। सब्सक्राइब, लाइक करो, सब्सक्राइब करो और शेयर करो और भिडियो फुल देखो।
घाम उदाएको पनि देख्नु पाइने रहेछ यहाँबाट। यहाँ घामी ल हेर्नु, घाम उदाएको। ल गाइज, यात्रा जारी छ। हामी तल बसेको घर तल त्यो रातो टिन भएको हो, त्यहाँबाट बाइक राखेर हिँडेको। गुराँसहरू चाहिँ फुलेर झरिसकेछ। हेरौँ अब हाम्रो भाग्यमा छ भने माथितिर भेटिएला गुराँस। यदि छैन रहेछ भने हामीलाई दुःख मन छैन, हामीले ढिलो गरेछौँ। प्राकृतिकसँग रमाउनु टाइममा आउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी गुराँस।
पानी खाने होइन, मुख
ल हाम्रो बडे दाई सिकिस्तै भइसकेको छ यहाँ
कास्टिङमै।
कास्टिङमै।
यहाँ भइसक्यो।
अभी पिक्चर त बाँकी है, बढिया बढिया बाँकी है। ठाउँ बबाल छ। हामी हल्का रेस्ट गरिरहेछौँ, गर्मी भएर यो चाहिँ फुकाइयो। हाम्रो हुफर सुफर सबै छ है, टेन्टहरू छ झोलामा, जहाँ बास बोक्नु यी टक्क।
पानी तपाईँ नै बोक्नु होला, तपाईँलाई नै चाहिन्छ।
यो चाहिँ साह्रो पऱ्यो भने चिया सिया पकाएर खाने ताप्के भन्छ यसलाई चाहिँ। हामीले यहाँ तल होटलबाट मागेर लिएको। एकदम मासतिर केही खानु पाउँदैन अरे, त्यसले गर्दाखेरि पानीमा चाउचाउ उमाल्ने खाने। यो कुत्तेहरूले नि हामीलाई साथ दिइरहेछ हौ, वहीँसम्म पुगे त हुन्छ नि। वाउ, बबाल बबाल ठाउँ आइँदैछ, भर्खर सुरु हुँदैछ हाम्रो यात्रा। ओ my God, दामी छ दामी छ। हाम्रो भर्खरै भर्खरै मात्रै सुरु भइरहेको छ आजको हाम्रो सफर जर्नी। Let's see guys, कस्तो हुन्छ तपाईँहरूलाई हामी भिडियोमा पूर्ण मनोरञ्जनको साथ तपाईँहरूलाई म हालेर देखाइदिन्छु, तर हेर्नु चाहिँ नभुल्नु होला। धन्यवाद गरिरहेको छु। ल अर्ग्यानिक ऐसेलु ऐसेलु खानुपर्छ यो।
कस्तो भयो, मिठो छ?
दामी। अब यसलाई चाहिँ ऐसेलु भन्छ। यहाँबाट सुन्तले कताबाट? सुन्तले
उसो यसो ऊ यो माथिल्लोपट्टि पर्छ कि।
हजुर,
तर तपाईँहरू यसो जानु न, यो रोटै रोटो रोटै जानु कि ऊ पर पुगेपछि रोटै भेट्छ। त्यहाँबाट यता जङ्गलमा हराउनु झोडी घर नभए त ऊ त्यो डाँडाबाट त चट्टै माथिल्लोपट्टि आउँछ नि त नि।
हो, त्यता जाउँ न, त्यता मान्छे हिँड्दैन।
होइन झोडी छ, ठेल्ला गाडीमा भर
कहाँबाट भन्नु त हामीलाई जानु कहाँबाट?
यो रोड नछोडी जानु कि माथिल्लो रोड, यो रोटेर जान्छ ऊ त्यो घरमा नि, त्यो ऊ त्यो माथि देखिन्छ नि हजुर, माथि चुलीदेखि लिएर घरबाट सर्टै ऊ पर रोड निक्लिन्छ, त्यहाँबाट सर्टै रोटै रोटै
माथिल्लो रोड होइन, माथिल्लो रोड। हजुर हजुर, त्यो त घर, त्यो त घर उयो उकालो न त यो डाँडा दिन
परको त जोडी घरदेखि परको जोडी घरपट्टि पुग्नुपर्छ पर्दैन त्यो ठुलो।
नजिकै छ, यता नजिक छ हजुर। यो माथि जोडी घरको माथिल्लोपट्टिबाट जान्छ रोड, त्यहाँबाट गएर ऊ पर ऊ रोटै खनेको देखिँदैछ नि, माथि हो, त्यहाँबाट चाहिँ उँभो जानु भयो भने
ए त्यो बाटो यस्तो, त्यो सेतो सेतो चौरीदेखि
त्यो रोटै खनेको हो।
कति छ जग्गा तपाईँको यहाँ?
40 रोपनी छ यो देखियो कि यता सबै यतातिर यता घर देख्दै आउनु पऱ्यो नि।
अब यो के गर्नु अब? गाइज गाह्रो छ, बाटो सोध्दै सोध्दै जाँदैछौँ, बाटो सोध्दै जाँदैछौँ। एकदम पारी जानुपर्ने, पारीबाट कता हो कता।
उहाँको फुटबल
आज पुगिन्छ जस्तो लागेन हौ, हेरौँ अब।
भनेपछि हाम्रो उयो जोडी घर त पुग्नु पर्यो।
जोडी घर पुग्नु पऱ्यो
let's see, देखिहाल्नुभयो कति गाह्रो छ यो मुदुम ट्राल जानुको लागि।
यो घरमा गएर
हुन्छ हुन्छ, सोध्छु अहिले।
त्यसले गर्दाखेरि
माथि जोडी घर छ नि,
त्यो जोडी घर
let's see guys, हामी तपाईँहरूलाई
त्यहाँबाट चाहिँ माथि
हजुरहरूको त्यो
यस्तै यस्तै ठाउँहरू देखाउँछौँ।
17 चाहिँ हो। ल ल अबै
ल बाई बाई, ल बाई बाई, बाई गरिदिनु भाइ।
अबै Bye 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 bye.
ल ल, अति नै दामी हाम्रो टुर, हाम्रो जर्नी एकदमै चलिरहेकै अवस्था छ।
खोलादेखि माथितिर हो,
डापखर्का
धापरको बाटो त नजानु भन्दै थियो होइन त मैले।
तेरिका हिँड्नु न।
बाटो बाटो हो क्या।
ल हेलो गाइज, के छ हौ? हाम्रो चाहिँ यस्तो छ है, भोटेको मानेतिर घुमाइ छ सोलिड। लगभग गाइज हामी अहिले भोजपुरको भैँसी पङ्खाबाट 15 देखि 20 किलोमिटर माथि हामी आइसकेका छौँ। हामी यहाँबाट अब सुन्तले भन्ने ठाउँ हामी जाँदै गरेको छौँ। Let's see guys, तपाईँहरूलाई म यसरी नै प्रत्येक ठाउँ ठाउँको भिडियो कैद गरेर तपाईँहरूलाई मेरो भ्लगमा भिडियोमा देखाउने छु। तपाईँहरूले फुल भिडियो हेर्नुभयो भने, तपाईँहरू कुनै दिन आउनुभयो भने मेरो भिडियोलाई हेरेर मजाले जान सक्नुहुन्छ गाइज। यस्तो छ यति नै रहेछ बजार त, सर घरहरू। हेलो बहिनी, पुग्नुहुन्छ अझै
मलाई फुपूले भन्नुभएको।
नि? सुन्तले यो नि होइन?
हजुर,
अब यहाँबाट यहाँ परतिर कुन ठाउँ अरे?
बाखोर
बाखोर। बाखोरदेखि उता खानेकुरा पाउँदैन अरे हो?
पाइन्छ होला है,
पाउँदैन अरे उता मयौँ जाँदाखेरि।
पाइँदैन होला त्यसो भए। मलाई पनि थाहा छैन, म उता गएको।
यहाँको मान्छे पनि गएको छैन एकचोटि पनि?
म यो जाने उँभो पाउँदैन,
तपाईँ जानुभएको छ एकचोटि मयौँ?
गएको पाउँदैन खै।
तपाईँ कति घन्टामा पुग्नुभयो यहाँबाट?
यहाँबाट त होइन, हामी दस बजी हिँड्दाखेरि 4 घन्टा
ए हामी पुग्छौँ आज मयौँ?
पुग्नुहुन्छ।
कसरी भन्नु, ऊ गएकै छैन अरे उसले।
मलाई फुपूले भन्नुभएको।
भनेपछि खानेकुरा हामीले अब यो बाखोरदेखि बोकेर जानु पर्यो।
हजुर, चलाउँछ पूजा ओजा।
चलाउँदैन? के छ भन त? ओजा देखेको थिएँ जस्तो लागेर सोधेको फेरि नरिसाउनु। भा हो कि जस्तो लाग्यो क्या, होला सायद। ल ल ल, बाई बाई।
Bye bye.
ल त सुन्तले यही है, देख्नुभयो नि सुन्तले डाँडा। सुन्तले छैन, कसरी सुन्तले नाम राखेको यहाँ?
भोजपुर नगरपालिका।
फुलहरू चाहिँ बवाल रहेछ। यो सुन्तले नफल्ने ठाउँलाई किन सुन्तले डाँडा भनेको होला? म त अचम्म लाग्यो। लास्ट घर यही रहेछ। ल सकियो अब। दिदी सुन्तले यही हो?
हो त।
सुन्तले छैन त एउटा पनि, किन सुन्तले भनेको?
खै सुन्तले नाम मात्रै होला हौ।
त्यत्तिकै राखेको?
हजुर।
यो तलको के आलु के हो त्यो सुकिगएको छ त तल, त्यो यतापट्टिको उयसको चिरैटो हो।
कुन? ए चिराइतो हो त्यो त। हजुर हो।
कसरी केजीको बेच्नुहुन्छ?
चिराइतो त खै कसरी छ हौ?
नानी स्कुल पठाउन आँट्नुभएको?
होइन, स्कुल जाँदैन यो अलिक नाम मात्रै सुन्तले।
ए सुन्तले चाहिँ त्यत्तिकै नाम राखेको।
बाघको हात्ती गौडा के हो?
बाखोर भनेको चाहिँ त्यो बाघ पाउने हो।
छैन, बाघको नक्सा चाहिँ बनाइरहेछ।
यो जानु।
पहिला पहिला पाएको होला नि त बाघ। हामीले यो बाखोरदेखि गएपछि खानेकुरा बोकेर जानु पर्यो।
खानेकुरा त लानुपर्छ, माथि त महँगो छ भने चाहिँ होटेल आचेल चाहिँ बनाएको छ भने त महँगो छ।
त्यहाँ होटल सन्चै छ, खानाकै 700 रुपियाँ पर्छ अरे होइन?
हजुर,
ए भनेपछि यति हिँड्दाखेरि ल गाइस एकजना दिदीलाई भेटियो, उहाँ चाहिँ जानुभएको रहेछ।
छोरामा लुगा
उहाँको भनाइ सुन्दा चाहिँ नजिकै छ जस्तो कुरा गर्नुहुन्छ। अब हामीले चाहिँ टेन्टहरू बोकेको छौँ, अब हेरौँ बिचमा साह्रो गाह्रो परे
नजिकै पर्छ यहाँबाट त। यहाँदेखि उक्रेको भए त छ्याङै देखिन्छ।
हो। मयुबाट तपाईँको उता उयो जानु चाहिँ कति लाग्छ पर के भन्छ चखिया
चखिया जानु त लाग्छ होला 3-4 घन्टा, 4-5 घन्टै लाग्छ होला त्यहाँदेखि।
हो? ल हुन्छ दिदी, धेरै कुरा तपाईँबाट थाहा पायो। Bye bye.
By by भइहाल्छ कि, बाई बाई भइहाल्छ कि।
ल ल ल ल ल ल ल बल्ल एउटा कुरा थाहा भयो नि त, अलिक हल्का पनि मन हल्का भयो गाइज, थोरै मन हल्का गरिदिनु भयो हाम्रो दिदीले। हेलो नानी, हेलो, नमस्ते। हेलो खोइ हेलो, नमस्ते। तपाईँको नाम के हो? हजुर रसमा के?
रसमा तामाल।
रसमा तामाङ। ए कहाँ हिँड्नु भएको तपाईँ?
म बजार
बजार हिँड्नु भएको। ल ठिक छ, बाई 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 बाई।
घर आउनु ल, हाम्रो घर।
हजुर सुनिनँ, भन्नु त।
अरे हाम्रो घर आउनु अरे, अरे हाम्रो घर आउनु अरे।
ए ल बाई बाई।
आउनु अरे त।
ल गाइस, यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू हामी बनाउने कोसिस गरिरहेको छौँ भन्दै ब्लगमा चाहिँ।
हाँ, और सब सब्सक्राइब भी करो और शेयर करो, लाइक करो और।
तपाईँहरूले यसरी नै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हामी तपाईँलाई यस्तो संसारकै सबैभन्दा राम्रो राम्रो ठाउँहरू देखाइदिन्छौँ। तर तपाईँहरूले like plus share plus subscribe अनि त्यो बेल हुन्छ नि, बेलको घन्टीलाई पनि टिङ बजाइदिनु न। हामी बनाइहाल्छौँ यस्तो भिडियोहरू त, बबाल बबाल बनाइन्छ नि। बाघखोर भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ ए बाघको स्ट्याचु पनि छ।
लेडिज रहेछ यो चाहिँ
दाइ दाइ
फिमेल।
ए ए दाइ, बाघखोर किन भनेको यहाँ?
बाघ बनाएको
होइन, पाउँथ्यो पहिला बाघ, पाउँथ्यो पहिला।
पैसा त हामी कति पहिला गोठमा बस्थ्यो, खाएर गर्थ्यो र बाघको नाम।
ए यहाँ बाघ पहिला त्यस्तो हुन्थ्यो,
हजुर। अनि पहिला उहाँ सुन्तला फल्दाखेरि पनि सुन्तला
अहिले बाघ छ पाउँछ पाउँदैन?
पाउँदैन अहिले।
पाउँदैन है।
अनि यसको बच्चा चाहिँ कहिले हुन्छ बाघको चाहिँ?
वनको जनावर खै हामी याद गर्दैनौँ
भाले पोथी त रहेछ
बनाएको।
ल गाइज, यहाँ चाहिँ पहिला अब
त्यहाँ, देखाउनु पोथी बाघ देखाउनु पहिला तलबाट पछाडिबाट।
देखेर बाघ, अब बाघले एकदम सताउँथ्यो अरे, गाई बस्तु बाख्रा खाइदिने अरे, त्यसले गर्दाखेरि चाहिँ
यो पोथी चाहिँ पल्लो भाले रहेछ। बच्चा चाहिँ कहिले बनाएर राखिदिने एउटा बच्चा।
बिहा छ भने
बाघखोर नाम राखिएको अरे गाइज है। तपाईँहरूले सुनिहाल्नुभयो। यहाँको विशेषताहरू चाहिँ त्यही रहेछ। यहाँ चाहिँ अब पोथी रहेछ, यहाँ बाघको पोथी, पोथी चिन्नुहुन्छ होला है। भाले ऊ तल भाले र पोथी रहेछ। ल बाघ पनि। ल हामी चाहिँ अब खाना खाने तर्खरमा छौँ है। हामी चाहिँ अहिले बाघखोर भन्ने ठाउँमा अब यहाँ टन्न खाना खाने हो, अनि टक्कसँग अहिले हामी माथि पुग्ने हो।
के हो तरकारी यार? बिरालो हो, के हो तरकारी हो? 32 33
ल
हामी 33 हो।
दोस्रो टिप फेरि यहाँ दुईजना भाइहरूलाई भेट्यो।
33 भनेपछि 26 त अझै 900 रहेछ, 700 रहेछ अझै।
भाइहरू पनि उतै बसेर आएको रहेछ।
26 ओख्ले 26 रहेछ, हाइट 2600, 33 चाहिँ 700 अझै।
जस थाहा भयो कि अब लगभग हामीलाई 3 घन्टादेखि 4 घन्टा लाग्ने रहेछ।
कहाँबाट?
भाइहरूबाट पुरा थाहा भयो।
तपाईँहरू बाखरबाट हिँड्नु
बाखरबाट। बाखर होइन, हामीहरू तलबाट हिँडेको के अरे त भैँसी पार्क
खाना चाहिँ त्यहाँ खाएको।
भैँसीपङ्ख
होङ्कु रिसोर्टबाट।
अँ त्यहाँबाट भनौँ न।
त्यो मुदुम ट्रेल जहाँ स्टार्ट छ नि,
अहिले बिहान 6 बजी हिँडेको।
6 बजी हिँडेको यता यता उहाँले घुम्नु सक्नुहुन्न।
कति भाइहरू कति दिन बस्यो?
हामी हिँडेको त आज 8 दिन भइसक्यो।
8 दिन। कहाँ कहाँ बस्यो अनि?
सुरुमा हामी होइन धोद्रेमा बस्यौँ, सेकेन्ड डे मयुङ, थर्ड डे मयुङमा घुमेको मजाले।
चाखा ए धोद्रे, ए धोद्रेमा बस्नु आउँछ।
छ त्यो गोठहरू छ।
अनि भाइ एउटा कुरा, तपाईँहरू अहिले उहाँ कतिखेर हिँड्नु?
त्यस पछाडि अनि हामी
10 बजी हिँड्नु भएको? यो हिँडाइले हामी पुग्दैनौँ होला मैले जस्तो लाग्यो। मै आज पुग्छ हामी 6 बजी पुग्छौँ मै।
पुग्छौँ 2 बजी होला,
6 बजी अलि 2 साढे 1 होला अहिले,
1:30 2 बज्न आँट्यो,
अहिले 2 बज्न आँट्यो।
1:30 होइन
4 घन्टा।
जनावर निकालेको छ
उहाँलाई ओह्रालो झर्दाखेरि
ल ल यता चाहिँ हाम्रो पक्का टुरिस्ट पाहुना रहेछ, दार्जिलिङबाट आएको।
उकालो।
ल जो जो ल
टन्नै छ।
माथिसँगै छ।
ल ल ल हाम्रो पालो गयौँ। ल ल दुईजना ल बाई बाई। ल ओके ओके thank you. ल बोल्ने अवस्था छ छैन?
यहाँ चाहिँ ए छैन
बोल्ने अवस्था केही छ त? थोरै। ए नलड्नु नलड्नु न।
पोकिन्छ।
लगाइ चाहिँ अब म चाहिँ यसरी यहाँनिर बाटोमा चाउचाउ पानी पनि पर्यो, अनि यो चाउचाउ बनाएर अब खाएर घरहरू केही छैन, पानी पनि हामीले यो भोसुरोबाट बोकेर लिएको पानी हो, यस्तो छ। दियो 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 दियो। ल चाउचाउ पनि उम्रिँदैछ। ल हेर्नु त गाइज, ल चट्टानै चट्टानबाट हामी जङ्गल चाहिँ पार गरिसक्यो। अब यसको पनि एउटा विशेषता, यसको मेन चाहिँ अब यो शेर्पाहरूको अक्षरमा लेखिएको यो, यसमा चाहिँ विशेष गरी यसको पनि एउटा कहानी छ। यो कहानी भन्नुको लागि चाहिँ अलिकति टाइम लाग्छ गाइस, अलिक अँध्यारो पनि भइसक्यो। अब यसलाई चाहिँ म पछि तपाईँहरूलाई दोस्रो उयसमा भन्नु सक्छु। र अब यहाँबाट यस्तो गल्छिना गएर सट्ट यसरी पारिपट्टि यस्तो छ, जारी नै छ, हामी पनि हिँडिरहेको छौँ। अब यसको यो विशेष चाहिँ यो हाम्रो शेर्पाहरूको अक्षरमा लेखिएको घेदुङ, यसलाई चाहिँ अब तपाईँहरूलाई म
थाहा हुनेले भन्दा हुन्छ,
यसको विशेषता चाहिँ पछाडि तपाईँहरूलाई म बुझेर भन्नेछु। एकदम राम्रो छ।
थाहा हुनेले भन्दा पनि हुन्छ भन्ने।
थाहा नहुने, थाहा हुनेले भन्दा पनि हुन्छ होइन, यसमा पनि केही विशेषता छ, कमेन्ट गर्नु होला। यो तपाईँहरूलाई यसको विषयमा के के थाहा छ होइन, कसैलाई थाहा छ भने भनिदिनु होला। र तपाईँहरू आउनुहुन्छ भने, यो ठाउँ आउनुहुन्छ भने अब तपाईँहरूले एकदमै मजाले टाइम मिलाएर मात्र आउनु होला।
हामी जाने चाहिँ यहाँ भोजपुर खोइ मुडे जाने, तल भैँसी पङ्खा र मुडे जाने ग्रुप छौँ हामी दुई चारजना।
के लगभग हामी बेलुकासम्म पुग्छौँ
बेलुका साँझ टाइममा पुग्न सक्नुहुन्छ तपाईँहरू। अब आरामसँगले जाँदाखेरि
बिस्तारै बिस्तारै। बहिनी पुगिन्छ? बहिनीको एक्सपिरियन्स रहेछ नि त। यहाँबाट लगभग बहिनीलाई मरितरी कति लाग्छ अरे? 3 घन्टा।
3 घन्टामा चाहिँ मजाले पुगिन्छ, तर बिस्तारै गयो भने त 4-5 घन्टा लाग्छ।
हामीलाई चाहिँ कति लाग्ला?
तपाईँहरूलाई यही पाराले जानुभयो भने त्यस्तै 4 घन्टा चाहिँ लाग्छ। बिस्तारै बिस्तारै जानुभयो भने चाहिँ लाग्छ।
4 घन्टा लाग्छ है।
हजुर,
बहिनी कतिचोटि गएको पहिला त्यहाँ?
म त धेरैपल्ट गयौँ, हाम्रो घुम्ने ठाउँै न्यु इयरमा हो, हामी वर्ष पछि जान्छ।
ए न्युयोर्कमा बोयफ्रेन्डसँग गएको कि
होइन, त्यस्तो बोयफ्रेन्ड त के हुनु, त्यस्तै फ्यामिली परिवार।
फ्यामिली? मान्छे बोयफ्रेन्ड बनाएको छैन अहिलेसम्म?
ए म्यारिड हो म त।
म्यारिड हो? ए ल ल ल, ठिक छ ठिक छ। ल दाइ धन्यवाद।
हस्।
ल सेवा बाई बाई। ल ल मामाजी बाई बाई। ल बहिनी बाई। ल ल ल ल, तपाईँहरूलाई भेट्यो खुसी लाग्यो। अब चाहिँ अलिकति आँट आयो हामीलाई पनि। लगाइ अहिले लगभग अलिकति खुलेको बेला यहाँनिर थोरै भिडियो लिन पाएँ मैले। एकदम हाइट छ अहिले हामी 2700 होइन कति दाइ, 3200, 3200, 3250 हाइटमा हामी आइसक्यौँ। अब उस्तै मान्छेलाई त लेक लाग्छ भन्छ यहाँनिर। हामी चाहिँ एकदम हावापानीसँग खेल्दै खेल्दै बिहान 5 बजे उठेर हिँडेको, भर्खर यहाँनिर आइपुग्यो। ल लाली गुराँस पनि टिप्नु भएछ हाम्रो दाइले। अब लगभग हामी पुग्छौँ होला सायद। आज हामी त्यहाँ पुगेकोसम्म मात्रै भिडियो हाल्नुपर्छ होला, किनभने धेरै हुन्छ। अहिले अब नयाँ नयाँ हो, अब 20-25 मिनटभन्दा उता एलाउड दिँदैन रहेछ। त्यसले गर्दाखेरि अब पार्ट पार्टै बनाउनु पर्ला। औ गुडनेस, बवाल उति। ल हेर्नुहोस्, चट्टानमा दुलो परेको है। यार कस्तो दामी चट्टान हौ। ल हेर्नुहोस् है, त्यहाँबाट हेर्दै जानुहोस्, एउटै ढुङ्गा सरर त्यहाँ दुलो। अनि यहाँ ल ल ल ल फाइनल्ली हामी आइपुग्यो यहाँको मयुको होमस्टेमा।
आइपुग्नुपर्छ।
ल
पुतली छिर्छ होला यो त, आमाकै बेसी हौ।
ल दिदी के बनाउनु हुँदैछ?
यहाँ भर्खर सिकुटी परेको त।
के बनाउनु भएको? ए हो, ल ठिक छ। आमा के साह्रो पुतली आएको यो?
हेर्नु है,
यसले त चिलाउँछ यार,
हेर्नु ने
यसले त
सिकुटी हेर्ने दाइ कस्तो छ सिकुटी?
काकाको
के को चिज दाइ चिन्छ चिन्दैन ल
खै हेरौँ त, माल छ भयो।
धरानको हामी पनि नजिकको ठाउँकै हो नि,
के को चिज रहेछ यो दाइले थाहा हुँदैन तर
के को
धरानको छेउकै है हामी पनि सबैजना।
यो अब लाङ्छ भन्ने हो।
लान्छ तर पछि भन्नु।
लङ्सा के।
ल फाइनल्ली हामी धेरै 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 दुःख गरेर आइयो। तपाईँहरू इटरीबाट होइन?
हजुर, हामी इटरीबाट।
इटरी कुन चोक तपाईँको?
हजुर, इटरी ठ्याक्कै 4 नम्बर।
कुन चोक? हेलो हेलो साथीहरू, हाम्रो चाहिँ आजको यात्रा चाहिँ पुरा भइसकेको छ र एकदम जाडो छ, जाडो अवस्था। अब हामी सुत्छौँ। आजको भिडियो चाहिँ हामी काचाकुचुक थोरै मिलाएर यत्तिकैमा थोरै एडिट गरेर मैले हालिदिएको छु। राम्रो सायद नहोला, त्यही पनि हेरिदिनु होला। यहाँको विशेष गरी भोलिदेखि यहाँको भिडियो चाहिँ हामी राम्रोसँग यहाँको वातावरणलाई वाच गरेर राम्रोसँग तपाईँहरूलाई मजाले बनाएर हाल्नेछौँ। आजको भिडियो चाहिँ लगभग हामीले भोजपुरबाट यात्रा गरेर यहाँसम्म आएको भिडियो चाहिँ थोरैमा मिलाएर यति मात्रै हाल्दैछौँ। Okay, good night, bye bye.